दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो र के हुँदैछ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच सम्बन्ध चिसिँदा रोकियो राजदूत नियुक्ति। राजाको इतिहास मेटायो, आज तिमीहरूको इतिहास मेटिँदैछ, राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही। बञ्चरे डाँडा प्रभावितको चेतावनी, अब वातावरण बिग्रिसकिएको छ, अब यसलाई कसरी सुधार्ने भन्ने कुरा सरकारले नसोचे वारपारको आन्दोलन गर्ने चेतावनी। सर्वोच्चद्वारा सांसदलाई स्वकीय राख्न दिने निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। ओली प्रचण्ड बीच सत्ता भागबण्डाको 3 बुँदे सहमतिले एमाले र नेकपामा बढ्यो असन्तुष्टि। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयमा कायम गरियो 90 कर्मचारीको दरबन्दी। डोजर आतंकको 3 महिना बरु थपिए सुकुम्बासीहरूका पीडा, व्यवस्थापनमा भने लथालिङ्ग। सुनसरी घटना सिडिओदेखि डीआईजी सम्मको जिम्मेवारी खोसियो। रासपासँग जोडिएका दुई दलले एकताको मूर्त रूप 8 महिनापछि पायो। गगनको प्रश्न, कप्तानगञ्जमा नागरिकहरूको ज्यान जाने गरी गोली चलाउने अवस्था किन आयो, यसको जवाब सरकारले दिनुपर्ने। संसारकै सबैभन्दा लग्जरी होटलको पहिलो नम्बरमा चिन्तामणि मुस्ताङ पर्यो। बिजुलीको भ्याट 1 साउनबाट प्राप्त कार्यान्वयन आन्तरिक राजस्व विभाग। कसरी भयो सुनसरीको कप्तानगञ्जमा घटनाको यस्तो विवरण किन हो त त्यो? यही र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। ओली र प्रचण्ड बीच सत्ता भागबण्डाको 3 बुँदे सहमतिले एमाले र नेकपामा बढ्यो असन्तुष्टिको चाङ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको 3 बुँदे सहमतिलाई लिएर दुवै पार्टीमा असन्तुष्ट बढेको छ। विगतमा कमी कमजोरीको समीक्षा गम्भीर समीक्षा नगरी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता स्वार्थ केन्द्रित सहमति गरेको भन्दै दुवै पार्टीमा असन्तुष्टि बढेको देखिन्छ। एमाले र नेपाली काङ्ग्रेस बीच 2081 असारमा भएको 7 बुँदे सहमति भत्किएपछि वामपन्थी गठबन्धन बनाउन ओली र प्रचण्ड निरन्तर छलफलमा थिए। छलफललाई निष्कर्षमा पुर्याउन दुवै पार्टीले कार्यदल स्तरमा निरन्तर संवाद समेत गरेका थिए। एमालेबाट उपाध्यक्ष रामबहादुर थापा, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेकपाबाट वर्षमान पुन र परमेश हमाल उक्त संवादमा सहभागी थिए। एमालेसँग सहकार्य गर्ने विषयमा नेकपाका संयोजक प्रचण्डले सहसंयोजक नेपालसँग पटक पटक संवाद गरेका थिए। साउन 2 गते श्रीलङ्का भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका प्रचण्डले नेपालकै सहमति अनुसार साउन 5 गते ओलीसँग 2 घण्टा लामो छलफल गरेका थिए। शीर्ष नेताहरूका अनुसार 8 गते बेलुका र 9 गते बिहान पनि एमालेसँग सत्ता समीकरण बनाउने विषयमा प्रचण्ड र नेपाल बीच संवाद भएको थियो। यद्यपि सहमति पत्रमा हस्ताक्षर गर्ने बेला नेपाल र उनी निकट नेताहरू सहभागी भएका थिएनन्। प्रदेश सत्ता समीकरण बनाउने विषयमा एमालेसँग मात्र नभई काङ्ग्रेससँग पनि सहमति गर्नुपर्ने नेपालको जोड दिँदै आएका छन्। नेपालको जोड दिएको कुरा कसैले पनि सुनेन। नीतिगत समीक्षा नभई हतारोमा ओलीसँग सहमति भएकोमा नेपाल असन्तुष्ट देखिएका छन्। नेता रामकुमार भट्टले पनि कार्यगत एकता हुँदै भविष्यमा वाम एकता गर्ने बाटो जाने गरी सहमति नभएको नेपाल असन्तुष्ट देखिएका छन्। एमाले र नेकपा मिलेर बन्ने नयाँ सरकारले जनतालाई नयाँ चिज के दिने भनेर सहमति नभएको देखिन्छ। हतार गरिएको हो कि परिपक्व भएन कि भन्ने उहाँको बुझाइरहेको छ। माधव कुमार नेपालको कुरा छ। उनले भनेका छन्, सहमतिलाई निरन्तर दिनुपर्दछ। सहमतिलाई लिएर माधव समूह नै विभाजित देखिन थालेका छन्। अनेरा सभ्युका पूर्व अध्यक्ष सुदर्शन पराजुलीले विगतका कमजोरी नसच्याएर सत्ता केन्द्रित सहमतिले यस्तो विरोध निम्त्याउन सक्छ, भोलि फेरि टुटबाट छुटकोमा पनि प्रवेश हुन सक्छ, पहिलाको जस्तो नदोहोरियोस् भनेर आफूले सचेत गराउन खोजेको बताएका छन्। सधैँ स्वर्ग र नर्कको कुरा गरेर भएन, विगतको कमी कमजोरीको समीक्षा नगरी यस्तो मुख्यमन्त्री बनाउने, उसलाई बनाउने, यो गर्ने त्यो गर्ने भनेर दुई दलले मात्र कुरा गरेर नहुने बताएका छन्। सत्ता केन्द्रित गतिविधिले जनता माझ निराशा बढ्न थालेको छ। यसले यसले अन्ततः वामपन्थी आन्दोलनलाई झन कमजोर बनाउन सक्ने पराजुलीले बताएका छन्। स्रोतका अनुसार तीन बुँदे सहमतिलाई लिएर नेपाल निकटहरूले आइतबार नयाँ बानेश्वर स्थित अर्याल होटलमा छलफल गरेका थिए। छलफलमा सहसंयोजक नेपालको वार्ता टोलीका सदस्य प्रमोद हमाल, जीवन राई, मोहन गौतम, सुरेन्द्र पराजुली लगायत नेपाल निकट नेताहरू सहभागी थिए। तीन बुँदे सहमतिलाई लिएर नेपालका नेताहरू अर्थात् नेपाल पक्षका नेताहरूले प्रश्न उठाइरहेका छन्। जवाफमा प्रचण्डले अहिलेसम्म केही गरेका छैनन् भनी छलफल भएको मात्र बताएका छन्। रासपासँग जोडिएका दुई दलको एकताले मूर्त रूप पाएको छ 8 महिनापछि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टी बीच भएको एकताले झन्डै 8 महिना पछि मात्र मूर्त रूप पाएको छ। 2082 मङ्सिर 14 गते रासपा र तत्कालीन विवेकशील साझा पार्टीको एकता भएको थियो। रासपाबाट तत्कालीन कार्यवाहक सभापति डीपी अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्ले रहेका थिए र विवेकशील साझाबाट तत्कालीन सभापति समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाश चन्द्र परिवारले सहमतिमा हस्ताक्षर गरेका थिए। यी दुई दलमा भएको एकताको सहमतिलाई वैधानिकता दिँदै यही साउन 4 गते राजपत्रमा सूचनामा प्रकाशित गरिएको छ। राजपत्रमा उक्त सूचना प्रकाश सेनसँग एकताको कानुनी वैधता प्राप्त भएको खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपालसँग पनि समेत चुनाव चिन्ह अघि सारेको रासपाले एकता गरेको थियो। उक्त एकतालाई समेत आयोगले राजपत्रमा प्रकाशन गरी वैधता दिएको छ। रासपा र तत्कालीन विवेकशील साझा पार्टी एकीकरणका लागि 5 बुँदे सहमति हस्ताक्षर भएको थियो। पार्टी नाम, चुनाव चिन्ह, नेतृत्व रासपाकै रहने गरी विवेकशील साझाले निशर्त एकता गरेको थियो। त्यस बेला एकता प्रक्रियामा सामेल नभएका विवेकशील साझाका नेता मिलन पाण्डे समेत अहिले रासपामा समाहित भएका छन्। अर्कोतिर हाम्रो पार्टी नेपालको नेतृत्व गरिरहेका सुनार रासपामा समाहित हुँदै 2082 पुस 20 गते रासपाको केन्द्रीय सदस्य मनोनित भएका थिए। त्यस दिन बालेन्द्र शाह र उनको पक्षका 26 नेताहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति दिँदा सुनारको नाम समेत सूचीमा थियो। तर रासपासँगको एकताप्रति असन्तुष्ट हाम्रो पार्टी नेपालका महामन्त्री दधिराम परियार सहितको समूहले भने त्यही जेठ 15 गते कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँग एकीकरण गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 मा दलहरू सम्झौता गरी एकीकरण वा गाभिन सक्ने अवस्था छ। यही दफाको उपदफा 2 यसरी सम्झौता भएको समितिको मितिले 45 दिनभित्र एकीकरण हुने वा गाभिने दलको विधान केन्द्रीय समितिको निर्णय र दुई दलबीच भएको सम्झौताको प्रतिलिपि समेट्ने निर्वाचन आयोगको निवेदनमा दिनुपर्दछ। यसबारे आयोगले जाँचबुझ गरेर एकीकरण र गाभिने सम्बन्धी सम्पूर्ण कार्यविधि तथा शर्त पूरा भएको देखिएमा 45 दिनभित्र निर्णय लिने र त्यसको प्रमाणपत्र दिने व्यवस्था उपदफा 4 मा उल्लेख गरिएको छ। उपदफा 8 मा पनि एकीकरण र गाभिन सक्ने देखिएको छ। सोही अनुसार गाभिएको हो भने अहिले अब पक्का रूपमा गाभियो भन्ने मूर्त रूप दिएको छ। सुनसरी घटना सिडिओदेखि डीआईजी सम्मको जिम्मेवारी खोसिएको अवस्था रहेको छ। आखिर के भएको हो त? गृह मन्त्रालयले गैराती सुनसरीमा भएको घटनालाई लिएर यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह जिल्लामा फिर्ता बोलाएर उनको ठाउँमा सङ्खुवा सभाका सिडिओ ईश्वर प्रसाद अर्याललाई खटाइएको छ। त्यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत सिडिओजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपनिरीक्षक एसपी केशव थेबेलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेबेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय समेत गरिएको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जका कार्यरत प्रहरी नायक उपरीक्षक डीएसपी नन्द किशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। त्यस्तै सशस्त्र प्रहरी बल पनि नेपालका एसपी श्याम कुमार कार्कीलाई फिर्ता बोलाएर प्रधान कार्यालयमा पनि उनलाई हाजिर गराइएको छ। त्यहाँको लडाईँ झगडा भएपछि किन गृहमन्त्रीले यस्तो गर्यो त? निष्पक्ष छानबिन गर्नुको साटो आखिर किन यसरी भयो त र घटना कसरी भएको थियो भन्ने विवरण अझै पनि हामीसँग प्रस्तुत गर्न बाँकी छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनसरीको देवाङ नगर नगरपालिका 3 कप्तानगञ्जमा एउटा समूहले एक महिना अघि मोहरमम खेल्ने स्थानमा झण्डा गाडेका थिए। उक्त झण्डा एक महिनासम्म हटेको थिएन। पर्व सकिएको झण्डा हटाउन अर्को समूहले आग्रह गरिरहेको थियो। यही विषयमा विवाद भयो। झण्डाको विवाद गाउँपालिका अध्यक्ष बेचन कुमार मेहतासम्म पुग्यो। पालिका अध्यक्षले पनि झण्डा हटाउन आग्रह गरे। त्यो झण्डा विवादको जानकारी सुरक्षा निकायमा पनि थियो, तर यसलाई प्रशासनले बेलैमा सम्बोधन गर्ने तरुलताका देखाएन। आइतबार बेलुका एउटा समूहले सोमबारको बोलबम पूजाका लागि भन्दै डीजे सहित गाना बजाएको तयारी गरिरहेको थियो। एकदमै त्यहाँ कप्तान चलिरहेको थियो। कप्तानगञ्जको चोकमा राति करिब 9 बजे अर्को समूहका व्यक्तिहरू आएर डीजेले डिस्टर्ब गरेको भन्दै विरोध गरे। दुई पक्षबीच विवाद बढ्यो। यही विवाद बीच विद्युत अवरुद्ध भएको सुनसरी क्षेत्र नम्बर 2 का सांसद लाल विक्रम थापा बताउँछन्। यसलाई संयोग मात्रै मान्न नसकिने उनको भनाइ छ। करिब 2 घण्टापछि मात्रै बजार क्षेत्रमा लाइट आएको उनले बताएका छन्। बिजुली आउँदा कप्तानगञ्ज क्षेत्रको अवस्था अस्तव्यस्त भइसकेको थियो। दुई समूहहरूको विवाद हुँदै गर्दा प्रहरी टोली पुग्यो। प्रहरी टोली पुगेको केही समयपछि एउटा समूह भाग्यो, अर्को समूहसँग प्रहरीको विवाद भयो। विवादपछि प्रहरी र बोल बमको तयारीमा रहेको समूहबीच झडप भएको हो। त्यही झडपपछि त्यसपछि राति थप मद्दतका लागि सशस्त्र प्रहरीको टोली पुग्यो। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सञ्चारकर्मीलाई दिएको जानकारी अनुसार प्रदर्शनकारी घेरेर ढुङ्गा मुढा गरेपछि सशस्त्र प्रहरीको टोलीले हवाई फायर गरेको हो। कप्तानगञ्जमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरी 25 राउन्ड हवाई फायर गरेको दावी गरेको छ। हवाई फायर भनिए पनि 10 जना सुरक्षाकर्मीको गोलीले घाइते भए। घाइतेको कम्मरमाथि गोली लाग्यो। गोली लागेका मध्ये देवनगर 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भयो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 का दिलीप मेहताको छोरा मिथलेश पनि गोली लागेर घाइते भएका छन्। छोराको उपचारका लागि न्युरो अस्पताल विराटनगरमा आएका दिलीपका अनुसार एउटा पक्ष भागेपछि प्रहरीले अर्को पक्षलाई गोली हानेको देखिन्छ। झण्डा टाङ्ने विषयमा झडप भयो। प्रहरीले कसरी गोली चलायो भनेर अहिलेसम्म भन्ने अवस्था छैन। सुरुमा कतैबाट लाठी चार्ज भएको छैन, उनले भनेका छन्। उता प्रहरी यता सर्वसाधारण थिए, उताबाट फायर आयो। फायर गर्न थालेपछि कताबाट आयो आयो केही थाहा भएको छैन। यो घटनामा सुरक्षा निकायले सामान्य सावधानी पनि नअपनाएको क्षेत्र नम्बर 2 का सांसद लाल विक्रम थापाको भनाइ छ। देवागञ्ज 7 का स्थानीय बुद्धनारायण यादवका अनुसार पालिकाले महरमल खेल्नका लागि जग्गा उपलब्ध गराएको थियो। त्यस बेला राखिएको झण्डा हटाउन खोज्दा विवाद बढेको हो। त्यही विवादका कारण अहिलेको अवस्था आएको हो भन्ने कुरा प्रष्ट देखिएको छ। सुरक्षा निकायको नेतृत्व विहीन देखिएको छ। त्यहाँ गोली चल्यो, गोली चल्दा अन्धधुन्दा हुँदा अहिले दुईजनाको मृत्यु सकेको पनि मृत्यु भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। डोजर आतंकको 3 महिना, बरु थपिए सुकुम्बासीका पीडा, व्यवस्थापन लथालिङ्ग। काठमाडौँ उपत्यकाका नदी किनारामा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूमाथि राज्यको डोजर चलेको ठ्याक्कै 3 महिना पूरा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको प्रत्यक्ष निर्देशनमा वैशाख 12 गते नदी करिडोर खाली गराउने अभियान चलाइएको थियो। बागमती लगायतका विभिन्न नदी किनारामा अनधिकृत बस्तीहरू हटाएर विस्थापित बनाइएका सयौं परिवारलाई तत्कालका लागि काठमाडौँ र आसपासका विभिन्न होल्डिङ सेन्टरहरूमा लगेर राखिएको थियो। बस्ती भत्काएर मानिसहरूलाई अस्थायी आश्रम स्थलमा पुर्याएको 90 दिन बितिसक्दा पनि उनीहरूको दिगो पुनर्स्थापना र स्थायी व्यवस्थापनको मुद्दा भने अझै अन्यलतर्फ गइरहेको छ। राज्यको आश्वासन फिक्का। नदी किनारा खाली गराउने क्रममा सुरुमा सरकार र स्थानीय प्रशासनले देखाएको चासो, संवेदनशीलता र दिएका आश्वासनहरू यति बेला फिक्का साबित भएका छन्।
मानवीय सङ्कट टार्न भन्दै विभिन्न जिल्लाका रेड क्रस सत्याङ्ग तथा तालिम केन्द्रहरूलाई होल्डिङ सेन्टर बनाएर राखिएका विस्थापितहरू यति बेला चरम पीडा, अभाव र निराशाको केन्द्र बन्न पुगेको छ। सुरुमा ठूलो संरक्षण दिए जस्तो गर्ने तर अन्तत न्यूनतम आधारभूत आवश्यकताबाटै वञ्चित गराएर सडकमै अल्पत्र पार्ने राज्यको दोहोरो चरित्रप्रति विस्थापित सुकुम्बासीहरू आक्रोशित भएका छन्। होल्डिङ सेन्टरमा दिन काटिरहेका पीडितहरूको गुनासो छ, सरकारले हेरे जस्तो गर्छ अनि हेप्छ। सरकारी पक्षले भने सुकुम्बासी व्यवस्थापन ढिलाइ हुनुमा विस्थापित परिवारहरूको अन्यल र दोहोरो मनस्थितिलाई पनि एउटा मुख्य कारण मानेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी अध्यक्ष डाक्टर आनन्द सिंह भाटका अनुसार सरकारले काठमाडौँ छोड्न वा बाहिर कोठा भाडा लिन प्रारम्भिक खर्च बापत 25,000 रुपियाँ राहत रकम उपलब्ध गराइसकेको छ। यो रकम बुझेर आफ्नै व्यवस्थापन आफै गर्ने लिखित सहमति जनाउँदै अधिकांश परिवार होल्डिङ सेन्टरबाट बाहिरिएका पनि थिए। तर राहत रकम लिएर कोठा भाडामा बस्न थालेका कतिपय व्यक्तिहरू पुनः होल्डिङ सेन्टरमा फर्किने र खाद्यान्न तथा अन्य सहयोग माग गरेपछि व्यवस्थापनमा नयाँ विवाद र झन्झट सिर्जना भएको समितिले बताउने गरेको छ। समितिको बुझाइमा एकपटक कोठा सरेर सुकुम्बासीहरूमा सरकारले आफूहरूलाई पछि बिर्सने हो कि वा जग्गा पाउने अधिकारबाट वञ्चित गराउने पो हो कि भन्ने त्रास पनि छ। यही डरका कारण उनीहरूले कोठा भाडामा लिए पनि होल्डिङ सेन्टरमा आफ्नो उपस्थित कायमै राख्ने गरेका छन्। कतिपय रातको समयमा डेरामा बस्ने र दिनभर वा समय समयमा होल्डिङ सेन्टरमा आएर बस्ने तथा सरकारी खाद्यान्न दावी गर्ने गर्नाले वास्तविक पीडित र राहत रकम लिइसकेका बीच सही पहिचान गर्न प्रशासनिक निकायलाई कठिन भएको छ। राहत बुझिसकेकाहरूले पनि दोहोरो सुविधा खोज्दा वास्तविक भूमिहीनको पहिचान र सिफारिस प्रक्रिया झन जटिल बन्दै गएको सरकारी कर्मचारीहरूले बताउने गरेका छन्। अब यो सबै जिम्मेवारी बालेन सरकारले नै पुरा गर्नुपर्नेछ। अहिले यस्तो उस्तो भयो भन्दा पनि अब यस विषयलाई गम्भीर भएर सोचेर काम गर्ने र यसलाई कसरी अब कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा बालेन सरकारले नितान्त ध्यान दिनुपर्नेछ। होइन भने ती सुकुम्बासी, ती ओरिजिनल सुकुम्बासी र एक दुई छाक खान नपाएर पीडामा बसेकाहरूको आँसु बालेन सरकारलाई पक्कै लाग्नेछ। सर्वोच्चद्वारा सांसदलाई स्वकीय राख्न दिने निर्णय विरुद्धको रिट अन्तरिम आदेश दिन अस्वीकार। संघीय सांसदहरूलाई निजी स्वकीय सचिव राख्न दिने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउन माग गर्दै दायर गरिएको रिट सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सोमबार उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यद्यपि सर्वोच्च अदालतले यस विषयमा सरकारका नाममा 15 दिने लिखित कारण देखाउ आदेश भने जारी गरेको छ। गत असार 30 गते बसेको मन्त्री परिषद बैठकले सांसदहरूलाई स्वकीय सचिव राख्न दिने र उनीहरूको पारिश्रमिक तथा सुविधा सरकारी कोषबाटै बेहोर्ने निर्णय गरेको थियो। सो निर्णयलाई साउन 4 गते नेपाल राजपत्र सूचना प्रकाशित गरी कार्यान्वयनमा ल्याएको थियो। राज्य कोषमा थप आर्थिक भार पर्ने र पारदर्शिक मापदण्ड बिना स्वकीय सचिव राख्न दिनु गैरकानूनी भएको दावी गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई गत शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएको थियो। अदालतले अन्तरिम आदेश नदिएपछि सरकारलाई राजपत्र प्रकाशित सूचना अनुसार सांसदहरूलाई स्वकीय सचिव नियुक्त गर्ने बाटो तत्कालका लागि खुला नै रहेको छ। मुद्दाको अन्तिम किनारा नभएसम्म यो व्यवस्था लागू रहनेछ भने विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्री परिषदको उक्त निर्णय र राजपत्रको सूचनाको कानुनी तथा संवैधानिक आधार सहित लिखित जवाब अदालतमा पेश गर्नुपर्नेछ। त्यसपछि भने अदालतले के गर्ने के नगर्ने त्यो विषयमा डिसिजन ल्याउनेछ। राजाको इतिहास मेटायो, आज तिमीहरूको भेटियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाएको विषयमा दुःख मान्नु पर्ने कुनै कारण नरहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले उक्त विषयमा दुःख मान्नुपर्ने कुनै कारण नरहेको उल्लेख गर्दै इतिहास मेटाउने प्रवृत्तिको आलोचना गरेका छन्।
शाहीले लेखेका छन्, नागार्जुन सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइयो भनेर अहिले निकै चर्चा चलिरहेको छ। यसमा दुःख मान्नुपर्ने कुनै कारण छैन। हिजो तिमीहरूले राजाको इतिहास मेटायो, आज अरूले तिमीहरूको इतिहास मेटाइदिन थालेको छ। उनले राजाका पालामा बनेका संरचना र राजमार्गहरूको नाम परिवर्तन गरिएको प्रसङ्ग उल्लेख गर्दै इतिहास योजनाबद्ध रूपमा मेटाउने प्रयास पहिले नै भएको दावी गरेका छन्। आफ्नो धारणा स्पष्ट पार्न शाहीले एक पुरानो कथा पनि स्मरण गराएका छन्। वृद्ध आश्रमलाई डोकोमा बोकेर भिरबाट फाल्न लैजाने छोराको कथा उल्लेख गर्दै उनले इतिहास मेटाउने प्रवृत्तिको परिणाम अन्तत आफ्नै पक्षमा पनि फर्किने सन्देश दिएका छन्। इतिहास मेटाउनेहरूले सधैँ सम्झाउनु पर्छ, आज अरूले इतिहास मेटाउने पालो तपाईँको होला, तर भोलि तपाईँको इतिहास मेटाउने अर्को कोही तयार भएर बसेको हुन्छ, उनले उल्लेख गरेका छन्। उनको उल्लेखलाई यति बेला सामाजिक सञ्जालमा निकै घृणा फैलाएको भन्दै आरोप प्रत्यारोपसम्म लगाउन थालिएको छ। ज्ञानेन्द्रबहादुर शाहीलाई कसैले पनि देख्न नरुचाएको विषय पनि सार्वजनिक भएको छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच सम्बन्ध चिसिँदा रोकियो राजदूत नियुक्त। 6 सङ्घको मन्त्री परिषद बैठकले कार्यकाल सकिएका विभिन्न 6 देशका राजदूतहरूको अवधि अनिश्चितकालका लागि बढाउने निर्णय गर्यो। मन्त्री परिषदले ब्राजिलका लागि निर्मल राज काफ्ले, इजिप्टका लागि सुशील लम्साल, बहराइनका लागि तीर्थराज वाग्ले, बङ्गलादेशका लागि घनश्याम भण्डारी, म्यानमारका लागि हरिचन्द्र घिमिरे र अस्ट्रेलियाका लागि भरत रेग्मीको अवधि थपेको हो। तीमध्ये ब्राजिलको राजदूतवास बन्द गर्ने घोषणा सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत गरेको छ। 5वटा दूतावाससँग राजदूतको अवधि सकिए पनि नयाँ नियुक्ति हुन नसकेपछि परराष्ट्र मन्त्रालयले कार्यरत तहकै अवधि थप्ने प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। नयाँ नियुक्ति कहिले हुने टुङ्गो नलागेपछि परराष्ट्र मन्त्री शिशिर खनाल आफैले राजदूतहरूको अवधि थप्न मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। मन्त्री खनालले यसअघि नै ती देशमा राजदूत नियुक्तिको प्रक्रिया नथालेका होइनन्। परराष्ट्र स्रोतका अनुसार खनालले ब्राजिल बाहेक अन्य सबै मुलुकमा राजदूत नियुक्ति गर्न खोजेका थिए। परराष्ट्र सेवाका करियर डिप्लोमेटबाट 50% राजदूत नियुक्त गर्ने चलन अनुसार मन्त्री खनालले 5 जनाको नाम मन्त्री परिषदमा पठाएका थिए। सिफारिसमा परेका सहसचिव कुमार खरेल, मृगी ढुङ्गाना, गणेश ढकाल, दिलीप पौडेल र विष्णु गौतम थिए। उनीहरूमध्ये ढुङ्गाना भदौ अन्तिम र ढकाल पुस दोस्रो साता अवकाशमा जाँदैछन्। परराष्ट्रले अवकाश पाउन लागेका सहसचिवहरूलाई राजदूतमा सिफारिसमा प्राथमिकता दिँदै आएको छ। प्रधानमन्त्री शाह र परराष्ट्र मन्त्री खनालको सम्बन्ध विगत एक महिना यता हार्दिक छैन। राजधानी छपाईको ठेक्का प्रकरणका कारण दुवैको सम्बन्ध बिग्रिएको प्रष्ट देखिएको छ। दूतावासहरूको लामो समय नेतृत्वविहीन रहँदा त्यसको असर दैनिक प्रशासनमा मात्रै सीमित हुँदैन। यसले मुलुकहरूको कूटनीतिक उपस्थितिलाई पनि कमजोर बनाउनुका साथै त्रिपक्षीय सम्बन्ध, आर्थिक कूटनीतिक लगानी आकर्षण र विदेशमा रहेका नेपालीलाई दिएको सेवाको प्रभावकारितालाई पनि कमजोर बनाउँछ भन्ने कुरा प्रष्ट देखिन्छ। यसअघि सरकारले दल र नेताका आसेपासे नेता, कार्यकर्ता र नातेदारलाई प्रधानमन्त्री, पार्टी अध्यक्ष र मन्त्रीको खल्तीबाट राजदूत नियुक्ति गर्ने गरेका थिए। यसपालि प्रक्रिया स्वच्छ अपनाइए पनि राजदूत नियुक्तिको मापदण्ड नभएकाले कस्ता व्यक्ति पदमा पुग्छन् हेर्न बाँकी रहेको छ। बालेन सरकारले कस्तो के गर्छ त्यो बालेन सरकारको सबै चिज हेर्न बाँकी नै छ। हामीसँग महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। बञ्चरे डाँडा प्रभावितको चेतावनी, अब वारपारको आन्दोलन गर्छौँ।
बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समिति नुवाकोट धादिङले काठमाडौँको माछापोखरी स्थित बैंक्वेट आयोजना गरेको भेलाबाट अब वारपारको आन्दोलन गर्ने घोषणा गरेका छन्। सहयोगको सहमतिमा रहेको भेलामा स्थानीय बासिन्दाहरूले 2 दशकदेखि फोहोर मैला व्यवस्थापनको मुख्य भार आफूहरूले मात्रै बोक्दै आएको तर त्यसको बदलामा राज्यबाट उचित संरक्षण र स्वास्थ्य सुरक्षा र न्याय नपाएको गुनासो गरेका छन्। उनीहरूले दुर्गन्ध र प्रदूषण र वातावरणीय असरका कारण सामान्य जीवनयापन नै कठिन बन्दै गएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समिति संयोजक श्रीराम डुङ्गानाले राज्यले करिब 20 वर्षदेखि नुवाकोट र धादिङ प्रभावित नगर नागरिकहरूलाई स्वच्छ वातावरण र स्वास्थ्यसँग बाँच्न पाउने, स्वस्थसँग बस्न पाउने मौलिक अधिकारबाट वञ्चित गरेको आरोप लगाएका छन्। अब हाम्रो आन्दोलन वारपारको हुनेछ। अब पनि सरकारले व्यवस्था गरे त्यसबाट उत्पन्न हुने परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकार स्वयंले लिनुपर्ने समेत उनीहरूको धारणा रहेको छ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। धेरै धेरै धन्यवाद। नमस्कार।